लाग्नुभन्दा पहिला त्यसको रोकथाम, अग्निरेखाको निर्माण, त्यसको सफाई केही गर्नु भएको छैन?
होइन, गर्छौँ सर, हामीले पहिले गर्छौँ। अनि त्यो गर्दा गर्दा पनि हावा चल्यो भने ल्याइदिन्छ कि कति बेला, अनि ल्याइदियो भने फेरि सबै।
अब अग्निरेखा सानो निर्माण गर्नुहुन्छ कि त्यही भएर अब आगो समातिहाल्ने, अर्को खण्डमा जाने, छिमेकी वनबाट आइहाल्ने गर्नुहुन्छ कि अलि फराकिलो अग्निरेखा बनाउनु भएको छैन?
फराकिलो बनाउँछौँ सर, फेरि हावा लाग्दाखेरि यताउताको फेरि त्यो ल्याइदिने रहेछ क्या फेरि।
वन वन्यजन्तु र जैविक विविधताको पहिचान, प्रकृति बचाउने हाम्रो अभियान। नमस्कार, सिधा पत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यति बेलाको संवाद वनतिर केन्द्रित राखेका छौँ। बढ्दो गर्मी, हावाहुरी र खडेरीले गर्दा वन डढेलो अर्थात् वनमा अनियन्त्रित आगो लाग्ने बेला हो। यसलाई नियन्त्रण गर्न के गर्नुपर्छ? विगतमा आगो लागे कि लागेन र लाग्नुभन्दा पहिला वनमा के कस्तो भूमिका निर्वाह गर्नुपर्दछ र लागिसकेपछि के काम गर्नुपर्छ, कसको जिम्मेवारी के हुन्छ, समय रहेमा वनभित्रका कामहरू के कस्ता भएका छन्, विकास निर्माणका कामहरू र सामुदायिक वनले समुदायमा पनि केही विकास गरेको छ कि, यस सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ दाङ देउखुरीको राजपुर–१ रसरी स्थित रामेश्वरी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष सुमित्रा बुढा। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरहरूलाई।
कहिलेदेखि यो सामुदायिक वनको अध्यक्षमा काम गरिराख्नु भएको छ?
म धेरै भएको छैन सर, अहिले भर्खर भर्खरै हो, लगभग एक वर्ष जति भयो।
एक वर्ष जति भयो। कस्तो अनुभव भएको छ त अध्यक्ष हुँदा? अब घरमा यहाँ त गृहिणी पनि हुनुहुन्छ, घरको काम र वनको काम अब समय गर्नुपर्ने पर्ने होला, कस्तो भएको छ त अनुभव?
हजुर। अलिक गाह्रो नै हुने रहेछ। अनि अब घरको सबै कामहरू पनि आफूले सम्हाल्नु पर्ने हुन्छ। अनि फेरि गाउँ समाजलाई पनि सम्हाल्दै गर्दाखेरि अनि वनको कामहरू सम्हाल्दै गर्दाखेरि अलि गाह्रो गाह्रो अवस्था पनि हुन्छ।
घर परिवारबाट कतिको सपोर्ट, साथ सहयोग रहेको छ त? अब तपाईँ वनको अध्यक्ष रहेको अवस्थामा घर परिवारले पनि सघाउने, तपाईँ काममा जाँदा, वनको सामुदायिक समाजको काममा जाँदा गर्नुहुन्छ?
हजुर, घर परिवारबाट मलाई पुरै सपोर्ट छ। अनि मेरो श्रीमानले पनि मलाई सपोर्ट गर्नुहुन्छ। अनि मेरो छोराछोरीहरू सबैले मलाई सपोर्ट गरिराख्नु भएको छ।
घर परिवारबाट समस्या छैन।
समस्या छैन त्यस्तो।
तपाईँ यो वनको महिला अध्यक्ष पहिलो कि अथवा योभन्दा पहिला पनि महिला अध्यक्ष भएर काम गरेका थिए?
म अहिले तेस्रो हो, तेस्रोमा पर्छु म।
ए, दुईटा महिलाले नेतृत्व गरिसक्नु भएको।
हजुर हजुर, दुईवटा महिलाले गरिसकेपछि उहाँको पछिको म अहिले तेस्रोमा।
ए, एक वर्ष कार्यकाल भयो।
हजुर
एक वर्षको कार्यकालमा के काम भयो त वनमा? वृक्षारोपण, तटबन्ध जाली तारबार गर्ने कुराहरूदेखि लिएर अब झाडी सफाइ एक्ल्याउने पत्ल्याउने केही कामहरू भए वनमा?
हजुर,
के के काम भयो?
झारी सफाइ त्यो एक्लाउने पत्लाउने त्यो काम भयो। अनि हामीले मेरो कार्यकालमा अनि त्यो झारी सफाइ अनि आगो लागि हुँदाखेरि हामीले त्यसलाई नियन्त्रण गर्ने। अनि हामीले अहिले गएको यो बर्खामा हामीले फेरि कारेतार लगाएर बिरुवाहरू बचाउनको लागि हामीले कारेतार लगाएको छौँ।
काँडेतार लगाएको क्षेत्रमा बिरुवाहरूको पुनरुत्पादन कस्तो भएको छ त? काँडेतार लगाएको बाहिरको भाग र काँडेतार लगाएको भित्रको भाग केही फरक भएको छ?
हजुर, फरक छ, किनभने त्यहाँभित्र बिरुवाहरू उम्रिएछ अनि जागेको छ। त्यसलाई हुर्काउनको लागि नै हामीले त्यसलाई के गर्यौँ, पहिला हामीले त्यसलाई वन बारेको थियौँ अनि त्यसमा गाई बस्तु चर्न नदिने गरिरहेको थियौँ। अहिले फेरि हामीले त्यसलाई कारेतार लगाएको छौँ, किनभने त्यसमा पाठाहरू बाख्राहरू पस्छ नि, त्यो पनि नपसोस् भनेर बारिदिएको छौँ। अनि अहिले राम्ररी हुर्किरहेछ बिरुवा।
राम्ररी हुर्किरहेको छ। अब यहाँको कार्यकालमा वन पैदावार सङ्कलन गर्ने, उपभोक्ताहरूलाई दिने काम पनि गर्नुभएको छ?
हाम्रो त्यस्तो अरू हुँदैन, त्यो खामा बलाहरू मात्रै हुन्छ।
खामा बालाहरू दिनुभएको छ।
दिने।
अब छपान गरेर कटान तपाईँको कार्यकालमा भएको छैन?
मेरो कार्यकालमा भएको छैन अहिले। अब त्यो अहिले भर्खरै छपान लागेको छ, कटान अझै सुरु भएको छैन।
अब यो दिगो वन व्यवस्थापन र अब सामान्य वन व्यवस्थापनका कुराहरू हुन्छन्। दिगो वन व्यवस्थापन बनाउनु भएको छ र वनमा?
हजुर, बनेको छ।
दिगो वन व्यवस्थापन अन्तर्गतै छपान भएको छ।
हजुर
अब यो उपभोक्ताको माग सङ्कलन गरेर उपभोक्तालाई दिनुहुन्छ काठ।
हजुर, उपभोक्तालाई अनि कति अब ठेकदारले उपभोक्तालाई।
अब यहाँ सबै उपभोक्ताहरू ग्यास प्रयोग गर्ने त छैनन् होला, दाउराकै प्रयोग गर्छन् होला।
हजुर,
दाउरा कसरी दिनुभएको छ? निःशुल्क हुन्छ, सशुल्क कसरी दिनुहुन्छ उपभोक्तालाई?
हाम्रो आजसम्म निःशुल्कै छ सर, निःशुल्कै छ।
निःशुल्कै छ।
हजुर, बाल्नको लागि यस्तो मसिना दाउराहरू निःशुल्कै दिइरहेको छ।
बन्चरो आराहरू त्यस्तो लगेर जान पाइएन।
त्यस्तो लगेर जानु परेन, खुर्पाहरू लग्ने अनि मसिना दाउराहरू जस्तो गल्या परेको मसिना दाउराहरू हामीले त्यत्तिकै फेरिमा दिइराखेको छौँ।
अब यहाँको एक वर्षे कार्यकालमा समुदायमा पनि केही वनले लगानी लागेको छ, जस्तै कहीँका सामुदायिक वनहरूले स्कुलमा लगानी लागेका हुन्छन्, कहीँ स्वास्थ्य क्षेत्रमा लगानी लागेका हुन्छन्, कहीँ वैदेशिक रोजगार, कहीँ शौचालय बनाइदिने, कहीँ केही काम गरेका हुन्छन्। हजुरको कार्यकालमा केही त्यस्तो भएको छ?
मेरो कार्यकालमा अनि हामीले अलिकति चर्च, हाम्रो गाउँको एउटा चर्च बन्दै गर्दाखेरि त्यसमा हामीले अलिकति 40,000 जति हामीले अनुदान दिएका थियौँ।
अरू दिन सक्नु भएको छैन।
अरू दिन सकेका छैनौँ। त्यसलाई चर्चलाई पहिला मभन्दा अगाडिकोले मन्दिरलाई दिनुभएको थियो, अनि फेरि अहिले फेरि अब मन्दिरलाई दिएपछि चर्चलाई पनि दिनुपर्छ, हामीले चर्च बन्दैछ चर्चलाई पनि दिउँ भनेर जनताहरूले उपभोक्ताले माग गरेपछि हामीले चर्चलाई 40,000
पहिला मन्दिरलाई, अहिले चर्चलाई, सबैलाई समेटेर लैजानु भएको छ।
हजुर सबैलाई समेटेर दियो।
अब एक वर्षे कार्यकाल भयो र गर्मी हावाहुरी त गत वर्ष पनि भयो होला, आगोको अहिले मौसम पनि हो, गत वर्षको मौसम पनि आगोको आयो होला।
हजुर,
वनमा आगो लाग्यो कि लागेन?
लाग्यो सर, पोहोर साल लागेको थियो।
लागेको थियो। कुन खण्डमा लागेको?
हाम्रो त यतातिर फेरि चारैतिर लाग्छ सर।
चारैतिर लाग्छ।
हजुर, यता तलतिरबाट पनि आउँछ आगो, यताबाट पनि आउँछ, हाम्रो चारैतिर लाग्ने ठाउँ छ। तर हाम्रो यसपालि पोहोरको साल उता तलतिरबाट आएको थियो, अनि 1 नम्बर खण्डमा अनि 2 नम्बर 3 नम्बर खण्डमा।
1 नम्बर, 2 नम्बर, 3 नम्बरमा आगो लाग्यो। आगो कसरी लाग्छ त?
हजुर,
कसरी त्यो आगो लागेको केही अनुसन्धान गर्नुहुन्छ कसरी लाग्छ भनेर?
अनुसन्धान गर्छौँ सर हामी, अब त्यसमा पत्ता लाग्दै लाग्दैन, अब कसले को आइकन लाउँछ, कसले कताबाट आएको आउँछ, अनि त्यो थाहै हुँदैन।
प्राकृतिक कारणले लागेको हो कि अथवा प्राकृतिक भन्नाले चट्याङबाट ढुङ्गाहरूको घर्षण, काठहरूको घर्षण अथवा एसिड वर्षा अथवा यिनी एसिड वर्षाको सम्भावना त नेपालमा छैन, तर अब घर्षणले गर्दा आगो लागेको, चट्याङले गर्दा लागेको आगो हो अथवा मान्छे नै लागेको मानवजन्य कारणले लागेको हो आगो, के लाग्छ यहाँहरूलाई?
मलाई त सर मान्छेले नै लगाउँछ होला जस्तो लाग्छ, मान्छेले नै लगाएको होला, न त त्यत्तिकै यहाँ त्यस्तो चट्टानहरू ढुङ्गाहरूबाट लाग्ने जस्तो ढुङ्गाहरू छैन, मान्छेले नै लगाइदिन्छ होला।
मान्छेले लगाउँछ। मान्छे कुन मान्छेले लगाउँछ त? अब यहाँहरू रामेश्वरी सामुदायिक वनकै उपभोक्ताहरूले लाउने गर्छन् अथवा कहीँ अरू बाटामा हिँड्ने बटुवा अरूले लागेको जस्तो लाग्छ?
यहीँको बासिन्दाले त लगाउँदैनन् सर, हाम्रो बाटो हिँड्ने बटुवाले नै लगाउँछ, किनभने यो सिमाना जस्तो कि नाकाको र हाम्रो यता आउने यो सिमाना छ, आगो उतै पछिबाट उतैबाटै आउँछ,
छिमेकी वनबाट आउँछ।
छिमेकी वनबाटै आउँछ।
छिमेकी वनबाट आउने आगो लाग्नुभन्दा पहिला त्यसको रोकथाम, अग्निरेखाको निर्माण, त्यसको सफाइ केही गर्नु भएको छैन?
होइन, गर्छौँ सर, हामीले पहिले गर्छौँ, अनि त्यो गर्दा गर्दा पनि हावा चल्यो भने ल्याइदिन्छ कि कति बेला, अनि ल्याइदियो भने फेरि सबै
अब अग्निरेखा सानो निर्माण गर्नुहुन्छ कि त्यही भएर अब आगो समातिहाल्ने, अर्को खण्डमा जाने, छिमेकी वनबाट आइहाल्ने गर्नुहुन्छ कि अलि फराकिलो अग्निरेखा बनाउनु भएको छैन?
फराकिलो बनाउँछौँ सर, फेरि हावा लाग्दाखेरि यताउताको फेरि त्यो ल्याइदिने रहेछ क्या फेरि हावाले फेरि पातहरू ल्याइदिने रहेछ।
हावाले फेरि पात पतिङ्गरहरू ल्याइदिने।
अनि ल्याइदियो भने फेरि त्योबाट सल्केर आउँदो रहेछ।
यो वर्षको अग्निरेखाको सफाइ अथवा निर्माण सबै काम भयो?
अब भएको छैन सर, अझै भएको छैन। अब हामी जाने हामी तयारीमा छौँ, अग्निरेखाको लागि हामी तयारी गर्दैछौँ समिति।
तयारीमा हुनुहुन्छ।
हजुर,
अग्निरेखा निर्माण कसरी गर्नुहुन्छ? मजदुरबाट गर्नुहुन्छ अथवा उपभोक्ताबाट?
उपभोक्ताबाट हुन्छ हाम्रो हामी।
उपभोक्ताले श्रमदान गर्नुहुन्छ।
हजुर
सबै उपभोक्ताले साथ दिन्छन्?
हजुर, सबै उपभोक्ताले साथ दिनुहुन्छ।
अब गत वर्ष पनि लाग्यो भन्नुभएको छ 1, 2, 3 नम्बर खण्डमा। अब यो वर्ष पनि छ, अझै अब अग्निरेखा निर्माणको चरणमा छौँ, निर्माण गर्छौँ भन्नुभएको छ। लागिहालेपछि पोहोर कसरी, गत वर्ष कसरी नियन्त्रण गर्नुभयो र यो वर्षको योजना कसरी बनाउनु भएको छ यदि लागिहालेको खण्डमा?
लागिहालेको खण्डमा हामीले उपभोक्ताहरू सबै एकजुट भएर जान्छौँ अनि मारिहाल्छौँ अनि निभाउँछौँ। हामी फेरि त्यसरी वन नोक्सान हुन चाहिँ दिएको छैनौँ अझसम्म। अनि
निभाउने के अब केले त्यो केही औजारहरू किन्नु भएको छ आगो नियन्त्रण गर्ने कि कसरी गर्नु भएको छ?
नै औजारहरू हामीसँग छैन। हामीले अब त्यो हरियो स्याउलाहरू काट्छौँ अनि त्यो हरियो स्याउलाले मार्छौँ अब त्यसैले नियन्त्रण गर्छौँ।
अब अलि पछि त स्याउला पनि नपाउलान्, सबै भएको हुन्छ, वन नाङ्गै भएको हुन्छ, त्यति बेला त अलिक गाह्रो हुन्छ।
त्यति बेला पनि हामीले अग्निरेखाहरू गराउँदै मार्दै गर्छौँ। अब आगो अलि सानो हुन्छ अनि त्यतिखेर फेरि स्याउलाहरू यो थाकलको पात भन्ने हुन्छ, यो कहिले पनि सुक्दैन फेरि सर, यो भइरहन्छ अनि यसले नै नियन्त्रण गर्छ।
यसले नियन्त्रण गर्नुहुन्छ। अब यसका अतिरिक्त समाजमा प्रचार प्रसार पनि गर्ने, आगो वनमा लाउन दिनुहुन्न भन्ने प्रचार प्रसार आदि चिजहरू पनि गर्नुहुन्छ।
हजुर, आगो नलगाउने, वनमा अब आगो लगाउनु हुँदैन अनि वन हामीले जोगाउनु पर्छ भनेर हामीले गर्छौँ।
वनमा आगो लागेपछि कस्तो हानि नोक्सानी हुन्छ?
अनि त्यसमा अब धेरै नोक्सानी हुन्छ सर, सानो बिरुवाहरू पनि मर्छ। अनि हामीले अब बर्खाभरि अथवा एक वर्ष दुई वर्षसम्म हामीले जोगाएर राखेको बिरुवाहरू सबै आगो लाग्यो भने सबै नोक्सान भइदिन्छ। समूहमा पनि एकदमै घाटा हुन्छ अनि उपभोक्ताहरूलाई सबैलाई घाटा हुन्छ।
घाटा हुन्छ। अब वनमा भएका ससाना बोट बिरुवाहरू जलेर नष्ट हुने भए, वन्यजन्तुहरूलाई समस्या हुने भयो, किरा फटेङ्ग्रा यी आदि चिजहरू सबै जल्ने भए, जल्ने भए।
सबैलाई सबै जल्छ।
पशु पन्छीहरूले पनि अन्डा कोरल्ने बेला लगभग अन्डाहरू जलेर नष्ट पनि हुने भए, धेरै घाटा हुने भयो।
मान्छेलाई पनि उपभोक्तालाई पनि अनि वनको जनावरहरू चराचुरुङ्गीहरू सबैलाई एकदमै हानि नोक्सानी गर्छ।
उहिले उहिले फेरि भन्थे नि त आगो लागेपछि राम्रो घाँस आउँछ भन्ने यहाँले पनि सुन्नुभएको थियो त्यो भएर।
हजुर, त्यो भनाइ अब अझै पनि अब बुढापाकाहरूले अझै पनि भन्नुहुन्छ नै त्यो त। अनि उहाँहरूलाई अब त्यति थाहा छैन नि। अनि आगो लागि हुँदै गर्दाखेरि अब धेरै जस्तो के हुन्छ भनेपछि आगो लाग्यो भने यो पहिरो जानेका कुराहरू पनि धेरै हुँदो रहेछ, पहिरो जान्छ अनि त्यहाँ रुख बिरुवाहरूलाई पनि असर पार्छ अनि वनको जन्तुहरू सबैलाई असर पार्छ।
पहिरो पनि जाने भयो।
अनि यो धेरै जस्तो पहिरो लड्ने भयो भने वनको पनि नोक्सान हुँदो रहेछ कि यो जस्तो।
हामीसित छलफल र जिज्ञासाका विषयवस्तुहरू थिए। समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई र यहाँको उपभोक्तालाई केही भन्नु छ?
मेरो भनाइ के छ भने सर, अनि जस्तो अब हामी, म अध्यक्ष अनि हाम्रो समितिले मात्र नभएर हाम्रो गाउँको दाजुभाइ दिदीबहिनीहरू सबैले यसमा हामीले बुझ्नुपर्ने के छ भनेपछि आफूले पनि आगो नलगाउने र अरूलाई पनि लगाउन नदिने भनेर सबैको चेतनामा त्यो घुस्यो भने, त्यो चेतनामा सबै हामी बस्यौँ भने हामीले यो आगो लागिबाट हामी जङ्गललाई जोगाउन सक्छौँ। अनि सबैलाई जतिले यहाँ देख्नुहुन्छ, जतिले सुन्नुभएको छ मलाई, अनि सबैलाई मैले यही नै भन्न चाहन्छु।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्ना विचार राखिदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।